हेलो भाइ बहिनीहरू, के छ खबर? आशा छ सन्चै छ होला सबैजना। म पनि सन्चै छु। सो तिमीहरूलाई मेरो युट्युब च्यानल मार्फत मैले केही न केही एकाडेमिक्स मेटेरियलहरू लिएर आइओई इन्ट्रान्स प्रिपरेसनको लागि हेल्प गर्ने कोसिस गरिराखेकै छु। हामीले यसभन्दा अगाडिको दुई तिनवटा भिडियोहरूमा आइओईको हुनेवाला इन्ट्रान्स सिलेबसको हल्ला के कस्तो छ त्यसको बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी गएर सेट थ्योरीको ब्रिफ एमसिक्यू, त्यसै गरी युनिट एन्ड डाइमेन्सनको पनि ब्रिफ एमसिक्यू होइन। त्यसै गरी योभन्दा अगाडिको भिडियोमा मैले के गरेको थिएँ त, सजिलो entrance.com पनि छ है, घरमा बसेर प्र्याक्टिस गर्न सकिने भनेर ल्याएको थिएँ। सो आजको भिडियोमा चाहिँ हामी के गर्छौँ, यस तिमीहरूले टपिक देखिसकेछौ क्वाड्रेटिक इक्वेसन्स होइन। म्याथमेटिक्सको एउटा च्याप्टरलाई सकेसम्म तिमीहरूलाई ब्रिफ रिभ्यू गराउने हिसाबले चाहिँ यो भिडियोमा म चाहिँ तिमीहरूलाई जति सक्दो दिन सकिन्छ, छोटो समयमा जति सक्दो दिन सकिन्छ त्यो चाहिँ दिने प्रयास गर्नेछु। सो त्यो भन्नुभन्दा अगाडि फेरि पनि यो भिडियो स्टार्ट गर्नुभन्दा ठ्याक्कै टपिकमा भित्र जानुभन्दा अगाडि फेरि एकचोटि के भन्न चाहे भने, यदि मेरो च्यानल तिमीहरूले फर्स्ट टाइम हेरिरहेको छौ भने मेरो च्यानललाई लाइक गर, सब्सक्राइब गर। तिम्रो साथीहरू इन्ट्रान्स प्रिपरेसन गरिरहेको छ भने यस्तो च्यानलमा चाहिँ यसरी मेटेरियलहरू हेर्न पाइन्छ है, अलिअलि सिक्न पाइन्छ भनेर इन्फर्म गरिदेऊ होइन। त्यसै गरी अर्को इन्फर्मेसन के पनि दिन चाह्यो भने इन्ट्रान्स फिजिक्स र इपिसिएम बुक चाहिँ जो जसलाई जहाँ जहाँ चाहिन्छ नेपालभरि नै, यदि तिमीहरूलाई चाहिँ काठमाडौँ भ्यालीमा छैनौ र बाहिर छौ, बुक पाइरहेको छैन भने मेरो पेज ग्रुप मार्फत अथवा मेरो युट्युबकै कमेन्ट मार्फत पनि तिमीहरूले मसँग कन्ट्याक्ट गर्न सक्छौ। त्यो बुकहरू कुरियरको चार्ज तिमीहरूले बियर गर्न सक्ने भयो भने कुरियर सेवाबाट पनि त्यो बुक तिमीहरू कहाँ पुर्याउने प्रयास गरिएको छ यसपालि भन्ने कुरा पनि म इन्फर्म गराउन चाहन्छु। त्यति भन्दा भन्दै अब चाहिँ म डाइरेक्टली धेरै गफ नगरिकन क्वाड्रेटिक इक्वेसन्समा गइहालेँ। त्यसो क्वाड्रेटिक इक्वेसन भनेको बेसिकली म्याथमेटिक्सको एउटा च्याप्टर हो, जसबाट जेनरली 1 मार्क्सको क्वेसन पनि आइरहेको हुन्छ, 2 मार्क्सको पनि आइरहेको हुन्छ। सो सेटमा डिपेन्ड गर्छ होइन, कुनै सेटमा 1 मार्क्सको, कुनै सेटमा 2 मार्क्सको क्वेसन आइरहेको हुन्छ। सो फटाफट यतिर गइहालौँ है त। क्वाड्रेटिक इक्वेसन भनेको के हो? एउटा भ्यारिएबलमा डिपेन्ड गर्ने सेकेन्ड डिग्री इक्वेसन होइन, जहाँ यो ए भन्ने कोएफिसिएन्ट चाहिँ जिरोसँग इक्वल हुँदैन र यो तिनवटा कोएफिसिएन्टहरू के हुन्छ, रियल नम्बर हुन्छ होइन। भनेपछि हेर त, सो यसलाई डाइरेक्टली मैले के गरेँ भने एक स्टेप चाहिँ x square plus b by ax plus c by a equal to 0 भनेर लेखेँ होइन। सो यसलाई अनि दुईवटा स्टेपमा मैले तिमीहरूलाई देखाएँ हेर त यसरी। सो एउटा के छ भन्दाखेरि यसबाट आउने भनेको एक्सको भ्यालु कति हुन्छ अरे, minus b plus minus root b square minus 4ac by 2a होइन। सो सर्टमा लेख्दा minus b plus minus root d by 2a। D भनेको के हो, b square minus 4ac discriminant. अर्को तरिकाले लेख्दा के हुन्छ, यसलाई के लेख्न सकिन्छ, x square minus sum of roots times x plus के त product of roots is equal to 0 होइन त। ठ्याक्कै हेर त, अब यसलाई र यसलाई कम्पेयर गर्ने बित्तिकै हामीले के पाउँछौँ, यदि यो इक्वेसनको रुट्सहरू के हो, अल्फा र बिटा हो भनेर हामीले लेख्यौँ भने अब हेर त सम अफ रुट्स कति, सम अफ रुट्स भनेको के त अल्फा प्लस बिटा कति हुने भयो, माइनस बी बाई ए होइन। त्यसै गरी product of roots alpha beta होइन, यो कति हुने भयो अल्फा बिटा चाहिँ हेर त सी बाई ए। त्यसै गरी अर्को कुरा के पनि थाहा पाइराख्नुपर्छ भने डिफरेन्स अफ रुट्स है। यो डिफरेन्स भनेको यहाँनिर छ दुईवटा रुट, यहाँ तिमीले के गर्यौ त सबट्र्याक्ट गरेर हेऱ्यो भने त्यो डिफरेन्स अफ रुट चाहिँ कति आउँछ त, alpha minus beta equal to के त रुट डी बाई ए आउँछ होइन। सो यो तिनवटा चाहिँ आफूले याद गर्नु पऱ्यो पहिला है। यो तिनवटा बेसिकल्ली हामीलाई सबभन्दा पहिला चाहिने फर्मुला हो। So sum of roots minus b by a, ax square plus bx plus c equal to 0मा। त्यसै गरी प्रोडक्ट अफ रुट के त सी बाई ए, र डिफरेन्स अफ रुट्स के हुन्छ त रुट डी बाई ए होइन, क्यापिटल डी बाई ए, जहाँ डी भनेको डिस्क्रिमिनेन्ट हो। यो डिस्क्रिमिनेन्टको नेचरबाट हामीले के गर्न सक्छौँ, रुटको नेचरहरू पनि थाहा पाउन सक्छौँ, ठिक छ होइन। So root d by a, d भनेको के त b square minus 4ac, बारम्बार भनिरहेको छु क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्ट, ठिक छ होइन। यो एकदम फन्डामेन्टल कुरा मैले यहाँ डिस्कस गरेँ। अब यो डिस्कस गर्ने बित्तिकै अलिकति क्वेसनमा इन्ट्री गरिहालौँ न होइन, कस्तो खालको क्वेसन आउँछ, किनभने अलिक फास्ट पढाइरहेको छु है मैले। फास्ट पढाएको किनभने छोटो समयमा धेरै कुरा कभर गरेर तिमीहरूलाई धेरै कुरा दिनको लागि सो त्यो फास्ट पढाएको। सो हेरिहालौँ न क्वेसन कस्तो आउँछ। एउटा सिम्पल क्वेसनबाट म अगाडि बढ्छु। एउटा सिम्पल क्वेसनबाट हेर त क्वेसन कस्तो छ भने, if alpha and beta are roots of qx square plus px plus p equal to 0, then root alpha by beta plus root beta by alpha plus root p by q equals to 0, 1, minus 1, 2 root P by Q. यसरी चारवटा अप्सन दियो, ठिक छ होइन? यो अल्फा र बिटा चाहिँ के हो त? यसको चाहिँ के हो? रुट्सहरू हो। भनेपछि डाइरेक्टली हेर त हामीले के लेख्न सक्छौँ? सम अफ रुट्स कति हुन्छ? Alpha plus beta equal to sum of roots सम्झ त माइनस बी बाई ए होइन, भनेपछि माइनस पी बाई क्यू। त्यसै गरी प्रोडक्ट अफ रुट कति हुन्छ? Alpha beta C by A सम्झ त, सी बाई ए, सी भनेको पी छ, ए भनेको क्यू छ भनेपछि कति? पी बाई क्यू होइन। अब यो इक्वेसनलाई एकचोटि यसो हेरौँ न, यो इक्वेसन कस्तो छ? Root alpha by beta plus root beta by alpha plus root P by Q होइन, इक्वल्स टु यसलाई कसरी लेख्न सकिन्छ हामीले? रुट अल्फा र रुट यो रुट बिटा र रुट अल्फा हामीले कमन लियौँ भने के हुन्छ? रुट अल्फा बिटा यसरी आउने भयो होइन। डिनोमिनेटरमा माथि के हुन्छ? अल्फा प्लस बिटा होइन, plus root P by Q. भनेपछि हेर त अल्फा प्लस बिटाको भ्यालु कति छ? Minus P by Q by alpha बिटाको भ्यालु कति छ? पी बाई क्यू। भनेपछि यो कति भयो? Root P by Q plus कति? रुट पी बाई क्यू। भनेपछि हेर त यो पी बाई क्यूलाई रुट पी बाई क्यूले डिभाइड गऱ्यो भने त के आउँछ? Minus root P by Q नै आउँछ नि त होइन, plus root P by Q गर्दा एन्सर कति आयो? 0, ठिक छ होइन। सो फर्स्ट टाइम क्वेसन चाहिँ यही सम अफ रुट्स र प्रोडक्ट अफ रुट्सबाट तिमीहरूलाई गरेर देखाएको क्वेसन हो। सिम्पल छ, x square minus sum of roots times x plus product of roots equal to 0 भन्ने फर्मेट सम्झ्यो भने पनि कम्पेयर गरेर निकाल्न सकिहालिन्छ होइन। त्यो माइनस बी बाई ए अनि त्यसपछि गएर सी बाई ए पनि खासमा याद गर्नु पर्दैन। यो इक्वेसनलाई यो कोफिसियन्टलाई एक्स स्क्वायर मात्रै बनाउने भने क्यूले डिभाइड गर्नु पऱ्यो नि त पहिला होइन। अनि त्यसपछि x square minus sum of roots x plus product of roots equal to 0 भनेर याद गरे पुगिहाल्छ। यो चाहिँ एउटा क्वेसन हामीले ब्रिफमा हेऱ्यौँ है। त्यसपछि अर्को क्वेसन हेर त, अब अर्को क्वेसन म तिमीहरूलाई गराइहाल्छु। यसबाट कस्तो कस्तो खालको क्वेसनहरू आउन सक्छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो है। यो एकदम प्रिलिमिनरी पहिला यसको फर्मेटबाट के आउँछ त्यो सम अफ रुट्स र प्रोडक्ट अफ रुट्सबाट मात्रै के सोध्न सक्छ भन्ने कुरा मैले यहाँनिर सिकाएको छु। त्यसै अर्को क्वेसन हेर त, the quadratic equation in variable x whose roots have arithmetic mean of a and geometric mean of g is भनेर सोध्यो, ठिक छ। So x square minus ax plus g equal to 0, x square minus ax plus g square equal to 0, x square minus 2ax plus g square equal to 0, x square minus 2ax minus g square equal to 0। Question एकचोटि राम्रोसँग पढ त। एउटा क्वाड्रेटिक इक्वेसन केमा त? भेरिएबल एक्समा। भेरिएबल एक्समा भन्ने बित्तिकै एक्स भन्ने टर्म एक्स स्क्वायर एक्सको टर्म इन्भल्भ भएको इक्वेसन चाहियो होइन। सो यसको रुट्सहरूको अर्थमेटिक मिन के छ? ए छ। मैले लेट रुट्स के त अल्फा र बिटा भन्यो भने सो अर्थमेटिक मिन कति छ? ए छ। भनेपछि अर्थमेटिक मिन भनेको त त्यो रुट्सको के हो? एभरेज हो नि त। इक्वल टु ए भनेपछि यहाँबाट alpha plus beta sum of roots कति आयो? 2a होइन। सम अफ रुट्स त आइसक्यो। त्यस्तै गरी जियोमेट्रिक मिन कति छ अरे? जियोमेट्रिक मिन जी छ भनेपछि हेर त जियोमेट्रिक मिन भनेको रुट अल्फा बिटा हो कि होइन? यो जी छ भनेपछि प्रोडक्ट अफ रुट कति आयो? हेर त जी स्क्वायर आयो। भनेपछि सम अफ रुट्स पनि आयो, प्रोडक्ट अफ रुट्स पनि आइसक्यो नि त। यो दुइटै आयो भने डाइरेक्टली हामीले क्वाड्रेटिक इक्वेसन के लेख्न सक्छौँ अरे? एक्स स्क्वायर माइनस माइनस के सम अफ रुट्स होइन times x plus product of roots is equal to 0 होइन त। भनेपछि x square minus sum of roots कति? 2ax plus product of roots कति? G square is equal to 0, C रहेछ। यहाँसम्म क्लियर छैन? यो भनेको एकदम फन्डामेन्टल है। यो चाहिँ तिम्रो कस्तो भने जस्ट सम अफ रुट्स र प्रोडक्ट अफ रुट्समा डिपेन्ड गरेर तिमीलाई कस्तो खालको क्वेसन बनाउन सकिन्छ भनेर चाहिँ सोध्न सकिन्छ यो पर्टिकुलर सेक्सनबाट। यो दुईवटा क्वेसनले क्लियर बनायो होइन, फर्स्ट कन्सेप्ट ठिक छ ल। सो दोस्रो कुरा भनेको चाहिँ अब दोस्रो कुरा भनेको डिस्क्रिमिनेन्टलाई हेरौँ न अलिकति। यो डिस्क्रिमिनेन्ट सजिलो छ, डिस्क्रिमिनेन्टबाट पनि कहिलेकाहीँ के गरिरहेको हुन्छ भने क्वेसनहरू सिम्पल 1 मार्क्समा पनि आउँछ, 2 मार्क्समा पनि आइरहेको हुन्छ। जस्तो अघि मैले भने नि होइन, अल्फा बिटा इक्वल टु कति रे? Minus b plus minus root b square minus 4ac by 2a होइन। जसलाई कसरी लेख्न मिल्छ? Minus b plus minus root d by 2a। So d भनेको के रे? B square minus 4ac, जसलाई हामी के भन्छौँ? Discriminant of quadratic equation ax square plus bx plus c equal to 0। So यसबाट हामीलाई इम्पोर्टेन्ट कन्क्लुजन के हो? तिनवटा होइन, मेनली तिनवटा। जस्तो डी इक्वल टु 0 भयो के हुन्छ, डी ग्रेटर देन 0 भयो के हुन्छ, डी लेस देन 0 भयो के हुन्छ। डी इक्वल टु 0 ले के दिन्छ? रियल एन्ड के इक्वल रुट्स होइन। डी ग्रेटर देन 0 ले के? रियल एन्ड अनइक्वल रुट्स होइन।
त्यसै गरी डी लेस देन जिरोले के दिन्छ? कम्प्लेक्स रुट भन्छ। पी प्लस आइक्यूको फर्मेटमा हुन्छ भनेर बुझ्न सकिन्छ। पी र क्यूको भ्यालु रियल नम्बर हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँसम्म ठिक छ होइन? सो एउटा क्वेसन हेरिहालौँ नि त फेरि, यसमा बेस्ट भयो। सो त्यो क्वेसन चाहिँ अब गरिहालौँ है त। क्वेसन के छ भने जस्तो if equation x square plus kx plus k minus 1 is equal to 0 has equal and real roots, then value of k equals to 1, minus 1, 2, minus 2। ठ्याक्कै त्यो डिस्क्रिमिनेन्टमा बेस्ड भएर यो क्वेसन बनाएको है। भनेपछि यो एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ होइन। यो क्वाड्रेटिक इक्वेसनको रुट के छ? रियल र इक्वल रुट्स छ, दुईवटा रुट भइहाल्छ भन्ने कुरा यत्तिकै पनि थाहा छ होइन। क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै अब रियल र इक्वल रुट्स छ भने यसको डिस्क्रिमिनेन्ट के हुन्छ त? जिरो होइन। भनेपछि डाइरेक्टली हामीले के लेख्न सक्छौँ? यो कन्डिसन, यो रियल इक्वल एन्ड रियल रुट्सको लागि discriminant is equal to zero भनेको मतलब b square minus 4 ac equal to zero। X square plus bx plus सीसँग compare गर्दा त के हुन्छ? B square minus 4 into a into c कति छ? K minus 1 is equal to zero होइन। K square minus 4 k plus 4 equal to zero भयो नि त होइन। यो त के माइनस टूको होल स्क्वायर हो, ठिक छ होइन। के माइनस टूको whole square, so k square minus 4 k plus 4 भनेपछि के को भ्यालु कति आउँदो रहेछ? टू आउँदो रहेछ नि त होइन। वास्तवमा के को भ्यालु के आउँदो रहेछ? टू आउँदो रहेछ। भनेपछि यदि यो इक्वेसनमा के को भ्यालु कति भयो भने टू भयो भने यो इक्वेसनले दिने दुईवटै रुट के हुन्छ त? इक्वल र रियल हुन्छ। त्यति बेला यसको डिस्क्रिमिनेन्ट के हुन्छ त? जिरो हुन्छ भन्ने कुरा पनि थाहा भयो होइन। यहाँसम्म क्लियर छ होइन। सो अब अगाडि बढौँ है त। अर्को टाइपको भनेको कस्तो खालको क्वेसनहरू छ भने एउटा इक्वेसन दिने अनि त्यसको रुट्समा बेस्ड भएर नयाँ इक्वेसनको रुट्सलाई डिफाइन गर्ने, डिफाइन गरिसके पछाडि चाहिँ अनि त्यस पछाडि के गर्ने त? त्यो नयाँ इक्वेसन चाहिँ कति, एउटा इक्वेसनबाट डाइरेक्टली अर्को इक्वेसन कति हो नयाँ इक्वेसन भनेर निकाल्ने खालको क्वेसनहरू पनि एकदमै फ्रिक्वेन्टली सोध्छ। इनफ्याक्ट यो च्याप्टरको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन नै त्यही चाहिँ यो च्याप्टरमा परिरहेको हुन्छ। जस्तो क्वेसन हेर त, क्वेसन भन्दा पनि एउटा जेनरल सिनारियो लेखेर देखाएँ म तिमीहरूलाई, क्वेसन अहिले एकछिनपछि गरौँला। जस्तो ax square plus bx plus c equal to zero भन्ने एउटा क्वाड्रेटिक इक्वेसन छ। यसको क्राइटेरियाहरू त्यही भइहाल्यो है, a not equal to zero, ABC are real numbers भन्ने कुरा मैले बारम्बार यहाँ लेखिराख्ने काम चाहिँ अहिले गरेन, ठिक छ। यसको रुट्सहरू के के छ? यसको रुट्सहरू अल्फा र बिटा छ। अब के गर्यो? अब रुट्स चाहिँ अल्फा प्लस वान र बिटा प्लस वान भएको नयाँ इक्वेसन कति भनेर क्वेसनले सोध्न सक्छ। सेम एमाउन्टले इन्क्रिज गर्ने है। अब सेम एमाउन्टले इन्क्रिज नगरेर यहाँ टूले गर्ने, यहाँ थ्रीले गर्ने भन्यो भने त्यस्तो क्वेसन अलिक लेन्दी हुन्छ। रुट निकालेर त्यो भनेअनुसार जोडेर अनि फेरि नयाँ रुट राखेर निकाल्नु पर्ने हुन्छ। तर यो चाहिँ डाइरेक्टली ट्याकल गर्न सकिन्छ, त्यही भएर अफनली बुकमा चाहिँ यस्तै टाइपको क्वेसन देखिन्छ। जस्तो हेर है, मैले यो इक्वेसनलाई के लेख्न पाउँछु? एक्स इक्वल टु अल्फा लेख्न पाउँछु नि त होइन, किनभने यो अल्फा त यसको रुट छ नि त, ठिक छ होइन। अब यही इक्वेसनमा ठ्याक्कै मैले यो इक्वेसनबाटै डाइरेक्ट निकाल्ने हो, म रुट्स निकाल्न लाग्दैन भनेर भन्यो भने अनि त्यस पछाडि मैले यो सेकेन्ड केसको लागि फेरि के लेख्न पाउँछु? सेकेन्ड केसको लागि एक्स इक्वल टु के त? अल्फा प्लस वान लेख्न पाउँछु, ठिक छ होइन। तर यो एक्स र यो एक्स फरक छ, यो चाहिँ पुरानो इक्वेसनको एक्स हो, यो चाहिँ के हो? नयाँ इक्वेसनको एक्स हो। तर एउटा काम हामीले के गर्न सक्छौँ, यो अल्फा भन्ने रुट्स त यही इक्वेसनको हो नि त, त्यसमा मैले यसलाई x minus one equal to alpha लेख्यो भने के हुन्छ भन त? यो अल्फा र बिटा यही इक्वेसनको रुट हो भने त यो यसले के दियो हेर त, अल्फा र बिटा यसकै इक्वेसनको रुट हो, यो मात्रै इक्वेसन हुँदा के थियो? एक्स चाहिँ भेरिएबल थियो। तर अब यो इक्वेसनलाई यो रुट्सलाई एरेन्ज गर्ने भने चाहिँ अब त्यो एक्सलाई केले रिप्लेस गर्नुपर्छ? एक्स माइनस वानले रिप्लेस गर्नुपर्छ भन्ने कुरो आयो नि त होइन। भनेपछि यो अल्फा प्लस वान र बिटा प्लस वान भएको इक्वेसन निकाल्न पऱ्यो भने डाइरेक्ट के भन्ने भयो? Replace x by x minus one in के? X square plus bx plus c equal to zero भनेपछि अहिले यहाँ तिमीहरूलाई एक्सप्लेन गर्दाखेरि अलिकति टाइम लिइरहेको छ अहिले होइन, तर के गर्छ a x minus one whole square plus b x minus one plus c equal to zero चाहिँ हाम्रो के रहेछ? रिक्वायर्ड इक्वेसन रहेछ नि त होइन। यो एउटा फर्मेट मात्र देखाएको मैले तिमीहरूलाई, त कति सहिलो हो। दुईवटै रुटलाई सेम एमाउन्टले इन्क्रिज गर्यो भने एक्सलाई केले रिप्लेस गर्ने रे? एक्स माइनस त्यो एमाउन्ट होइन, एक्स माइनस त्यो एमाउन्ट, किनभने रुटको भ्यालुमा इन्क्रिज हुँदाखेरि एक्सको भेरिएबललाई रिप्लेस गर्दा यो यतापट्टि आउँदा माइनस हुन्छ नि, त्यही भएर इन्क्रिज भनेको ठाउँमा डिक्रिज भएर आइदिन्छ, रिप्लेस गर्ने एक्स भेरिएबल डिक्रिज भनेको ठाउँमा फेरि के भएर आइदिन्छ? इन्क्रिज भएर आइदिन्छ। एउटा सानो टेबल बनाएर म तिमीहरूलाई बुझाउँछु है त, सानो टेबल। यहाँसम्म क्लियर छैन? यो फर्मेट चाहिँ सिक्नु पऱ्यो है, यो किनभने यो फास्ट सल्भ गर्नको लागि। सो यस्तै यस्तै आइडियाहरू चाहिँ मैले मेरो इपिसिएम भन्ने बुकमा सिकाएको हो नि त। तिमीले जानेको सबैले हुन्छ, पढेको सबैले हुन्छ, तर ट्रेडिसनल तरिकाले भनेको मतलब प्लस टूकै स्टाइलमा गर्दा चाहिँ अलिकति टाइम नपुग्ने हुन्छ कि, त्यही भएर यस्तो यस्तो कुराहरू सिक्नुपर्छ इन्ट्रान्समा। यसरी सल्भ गऱ्यो भने मात्रै के हुन्छ, लिमिटेड टाइममा सबै क्वेसन सल्भ गर्न सकिन्छ। जस्तो हेर है, सिम्पल एउटा इक्वेसन छ, इक्वेसनको रुट्स कति छ, अल्फा र बिटा छ होइन। रुट्स अफ न्यू इक्वेसन सबै क्वाड्रेटिक है, यो इक्वेसन भनेर लेखेको क्वाड्रेटिक भनेर बुझ्नु पऱ्यो। भयो भने what to do in initial equation भनेर लेखिदिएँ मैले। यो फर्मेटमा म टेबल बनाइदिन्छु फटाफट। रुट्स त कति छ अरे, अल्फा र बिटा नै छ भनेपछि अब जस्ट दुईवटा बनाए भइहाल्यो होइन। ओरिजिनल रुट त अल्फा र बिटै हो नि त। भनेपछि मैले अब मलाई नयाँ इक्वेसन चाहियो जसको रुट के हुन्छ, alpha plus k beta plus k हुन्छ। भनेपछि के गर्ने रे, सिम्पल हेर त, रिप्लेस, यो रिप्लेस पनि यहाँ नलेखौँ है, रिप्लेस एक्स बाई भनेर माथि नै लेखिदिउँ न। माथि नै लेखेपछि बारम्बार रिपिट गर्नु परेन नि त, सजिलो हुन्छ नि त। यो केले बढाउँदा के गर्नु पर्थ्यो अरे, एक्सलाई एक्स माइनस के राख्नु पर्थ्यो होइन, एउटा केस। अब नयाँ इक्वेसन चाहियो जसको दुईवटै रुट के भएको छ, केले डिक्रिज भएको छ। यो घोक्नु पनि पर्दैन कि, जस्तो यसरी सम्झ न, तिमीले एक्स इक्वल टु अल्फा लेख्ने ठाउँमा अब x equal to alpha minus k लेख्छौ होइन, तर माथिको इक्वेसनबाट डाइरेक्टली निकाल्नको लागि त त्यो अल्फालाई त्यही राख्नु पऱ्यो नि त। त्यो गर्दा एक्स प्लस के भएर आइदिन्छ, अनि रिप्लेस एक्स बाई के हुन्छ, एक्स प्लस के, यहाँ चाहिँ एक्स प्लस के, ठिक छ होइन। सिमिलरली अल्फा के बिटा के, त्यो पहिलाको रुटलाई के गर्यो, सेम एमाउन्टले मल्टिप्लाई गरेर अथवा मल्टिपल टाइम्स भएर आइरहेको छ नि, एक्स इक्वल टु अल्फा के हुँदा x by k equal to alpha हुन्छ भनेपछि रिप्लेस के गर्नु पऱ्यो, एक्स बाई केले। त्यसै गरी alpha by k beta by k भयो भने के हुन्छ हेर त। अब तिमीले x equal to alpha by k लेख्छौ भनेको x k equal to alpha भइन्छ नि त, भनेपछि एक्स के एक्स के सजिलो छैन र? सजिलो छ नि। यता इन्क्रिज भइरहेछ भने एक्सलाई डिग्री त्यो एमाउन्ट डिक्रिज गराएर राखिदिने, डिक्रिज भइरहेछ भने इन्क्रिज गराएर राखिदिने, मल्टिप्लाई भइरहेछ भने डिभाइड गराएर रिप्लेस गरिदिने, डिभाइड भइरहेछ भने मल्टिप्लाई गरेर रिप्लेस गरिदिने होइन, बुझिरहेको छ भने। जस्तो ल स्क्वायर भइदियो। अब चाहिँ म तिमीहरूलाई यो पर्टिकुलर स्टेपबाट चाहिँ अब मैले लेख्नुभन्दा पनि तिमीहरूलाई यसो मेमोराइज गरेर त यो गर्ने तरिका भनेर पनि सिकाउन चाहेँ है। एक्स इक्वल टु अल्फा लेख्ने ठाउँमा के लेख्छौ, x equal to alpha square लेख्छौ। तर त्यो इक्वेसनमा रिप्लेस कति बेला गर्न पाइन्छ अरे, अल्फा र बिटा रुट हो भने त्यो अल्फा स्क्वायरलाई अल्फा बनाउनु पऱ्यो नि त। अल्फा स्क्वायरलाई अल्फा बनाउनको लागि के गर्छौ, स्क्वायर रुट लिन्छ भनेपछि root x equal to alpha आयो भनेपछि रिप्लेस केले गर्ने रहेछ, एक्सलाई रिप्लेस केले गर्ने रहेछ, root x and so on है। यस्तो फर्मुला त जति पनि बनाउन सकिन्छ, क्वेसन जति पनि आउन सक्छ। तिमीहरूलाई मैले यहाँबाट जेनरल आइडिया मात्रै दिएको, यो अलिकति तिमीहरूलाई एक्सप्लेन गरिसकेपछि अब एउटा क्वेसन गराइदिन्छु है त। क्वेसन चाहिँ अहिले यहाँ यो भएको भन्दा फरक खालको गर्ने, नभएको गर्ने, जसले गर्दा त्यो आइडिया पनि क्रिएट हुन्छ। यस्तो यस्तो तरिकाहरू चाहिँ मैले त्यो बुकमा सिकाएको छु है। धेरै पुरानो बुक हो, तिमीहरू कहाँ फिफ्थ एडिसन भनेर अहिले आए पनि त्यो बुक चाहिँ मैले 67बाट लेख्न थालेको हो। सो पहिला पहिलाको बुकहरूको नाम अर्कै अर्कै थियो, यो नयाँ सिलेबसमा आइसकेपछिको फिफ्थ एडिसन हो होइन भने इपिसिएम भनेको चाहिँ तिम्रो 10 वर्ष पुरानो किताब हो त्यो चाहिँ। त्यसरी अहिले त्यो भोल्युममा त्यसरी बन्दै आएको छ। जस्तो क्वेसन हेर है, if roots of a quadratic equation are होइन, are reciprocal of roots of, simple लेख्दै मैले 4x square plus 3x plus 1 equal to 0, then the required equation is 4, यसरी लेखौँ न, 3x square plus 4x plus 1 equal to 0, x square plus 3x plus 4 equal to 0, x square minus 3x minus 4 is equal to 0, 4 x 2 plus 3x plus 4 x square equal to 0। चारवटा क्वेसन यसरी लेखेँ। अब हेर है, एउटा कुरा के ख्याल गर, पहिला छोडिदियो, सबै कुरा छोडिदियो, पहिला तिम्रो इक्वेसन तिमीले राम्रोसँग याद गर। यो इक्वेसन छ, यसको रुट्स कति भनेर निकाल्ने होइन, अल्फा र बिटा भनेर एज्युम गर्ने, अघि सिकाए जस्तो। अब नयाँ क्वाड्रेटिक इक्वेसनको हेर है, नयाँ क्वाड्रेटिक इक्वेसनको रुट चाहिँ यो इक्वेसनको रुटको रेसिप्रोकल हुन्छ। भनेपछि हामीसँग एउटा न्यू इक्वेसन आउनेवाला छ होइन, तर न्यू इक्वेसनको रुट्सहरू कति रे, 1 बाई अल्फा र 1 बाई बिटा। भनेपछि अघि नै मैले भने जस्तो पहिला नयाँ लेखिहाल न, x equal to 1 by alpha भनेर। तर एक्सलाई केही कुराले रिप्लेस गर्नको लागि फर्मेट चाहिँ के हुनुपर्छ, एक्स इक्वल टु अल्फा थियो भने पहिला राइट ह्यान्ड साइडमा त अल्फै राख्नुपर्छ, अनि लेफ्ट ह्यान्ड साइडमा जे क्वान्टिटी आउँछ त्यही कुरा चाहिँ एक्सलाई रिप्लेस गर्ने हो नि त। भनेपछि यसलाई मैले यस्तो लेख्न सक्छु, 1 by x equal to alpha लेख्न सक्छु होइन, सक्छु नि मैले। हेर त, यसको चाहिँ एक्स इक्वल टु अल्फा हुन्छ, यसको 1 by x equal to alpha हुन्छ। भनेपछि त यो अल्फा र बिटा यो भनेको चाहिँ त्यही अल्फा र बिटाको टर्ममा राख्दा 1 बाई एक्स रहेछ। भनेपछि रिप्लेस एक्स बाई के गर्नु पर्यो, रिप्लेस x by 1 by x। यो पनि फर्मेट हो। मैले जस्तै इपिसिएममा त पोइन्ट वाइज फर्मेटमा राखेर सबै तिमीहरूलाई सजिलो होस् सम्झिने भन्ने स्टाइलले लेखिदिएको छु। भनेपछि replace x by 1 by x, x square LCM लिएर गऱ्यो भने कति आउँछ? 4 plus 3x plus x square equal to 0। कहाँ छ हेर त यो x square plus 3x plus 4 option बीमा छ होइन। भनेपछि अप्सन बी चाहिँ के रहेछ? राइट एन्सर रहेछ। क्युब छ भनेर सोध्यो भने replace x by cube root and so on। अब जति पनि तिमीहरूले के छ भन्ने फर्मेट पनि निकाल्न सक्छौ है। यो प्याटर्नबाट पनि एकदमै धेरै क्वेसनहरू सोध्छ, यो कुरा एकदमै ख्याल गर्नु पर्यो। यहाँसम्म क्लियर छ होइन? ल, सो अब अर्को पार्ट भनेको चाहिँ यसमा यो पर्टिकुलर क्वाड्राटिक इक्वेसन भन्ने टपिकमा रहेको अर्को पार्ट भनेको यो मोडुलससँग रिलेटेड इक्वेसनको चाहिँ होइन, एब्सोल्युट भ्यालु इन्भल्भ भएको इक्वेसनको सोलुसन कतिवटा छ भनेर सोध्छ कि। सो त्यसको लागि त्यस्तो ट्रिकहरू यताउति कहीँ केही जानै पर्दैन, फ्याक्टराइज गरेर गर्न सकिहाल्छौ होइन। त्यसको लागि म डाइरेक्टली एउटा क्वेसनमा लगेँ है तिमीहरूलाई। जस्तो हेर त, the number of real solutions of equations x square minus 4 modulus x minus 12 is equal to 0 are 0 1 2 4। Involve के गराइदिने? मोडुलस इन्भल्भ गराइदिने। गाह्रो केही पनि छैन, एकदम सिम्पल कन्सेप्ट के हो? Absolute value can never be great, never be negative होइन। Absolute value can be 0 or absolute value can be positive, but absolute value of any number can never be negative। त्यति सम्झिनु पऱ्यो। यसलाई फ्याक्टराइज गर्दा सजिलो छ। X square minus 4 times modulus x minus 12 is equal to 0। यो भनेको त मोडुलस एक्सको स्क्वायर हो नि त, minus 12 equal to 0। X square minus 6 times modulus x plus 2 times modulus x minus 12 equal to 0। So modulus x common आयो भने कति भयो? Modulus x minus 6 plus 2 common आयो भने modulus x minus 6 is equal to 0। Modulus x plus 2 modulus x minus 6 is equal to 0 भनेपछि either x equal to minus 2 or x equal to 6 आयो नि त होइन। अघि मैले भनेको थिएँ नि, modulus of any number can never be negative। यो त पोसिबलै छैन होइन, not possible. Possible छ त? छैन, not possible. यो पोसिबल छ नि त। कुनै पनि भ्यारिएबलको अथवा कुनै पनि एउटा क्वान्टिटीको मोडुलस 6 आइरहेछ भन्नुको मतलब त्यो भ्यारिएबलले रिप्रेजेन्ट गर्न सक्ने भ्यालु दुईवटा हुन्छ होइन। मोडुलस अफ एक्स 6 भनेको के? एक्सको भ्यालु कि चाहिँ एक्सको भ्यालु प्लस 6 हुनसक्छ, कि चाहिँ एक्सको भ्यालु माइनस 6 हुनसक्छ। भनेपछि यो इक्वेसनलाई सेटिस्फाई गर्ने भ्यालु एक्सको कतिवटा हुनसक्दो रहेछ? दुईवटा। भनेपछि रियल सोल्युसन कतिवटा भयो त? दुईवटा। भनेपछि यसो गरौँ न, यो क्वेसन गर्नुभन्दा पनि यो क्वेसन गरि नै हाल्यो हामीले, तर जेनरलाइज गर्नु पऱ्यो क्या तिमीले। यसरी एब्सोल्युट भ्यालु इन्भल्भ भएको इक्वेसनको सोल्युसन आउँदा यो एब्सोल्युट भ्यालु दुइटै पोजिटिभ आयो भने के हुन्छ? चारवटा सोल्युसन होइन, चारवटा सोल्युसन भयो नि त। अनि एउटाबाट दुईवटा निस्क्यो नि त, त्यो ठ्याक्कै भ्यारिएबलमा पुग्दा दुइटै भ्यालु नेगेटिभ आयो भने जिरोवटा सोल्युसन होइन, र एउटा भ्यालु पोजिटिभ एउटा भ्यालु नेगेटिभ आयो भने दुईवटा सोल्युसन। अहिले गरे जस्तै, ठिक छैन? यो पनि एकदम फेमस छ, यो क्वेसन पनि सोधिरहेको हुन्छ, एकदम ख्याल गर्नु पऱ्यो है। सो अब यस पछाडि हामी अब अर्को टाइपमा जाऊँ है। अर्को टाइप भनेको मतलब अब क्वाड्रेटिकमा अर्को बाँकी एउटा भनेको के छ भने, क्वेसन त मैले तिमीहरूलाई यहाँ सबै गराएर सक्दिनँ, मैले ओभरभ्यू दिने हो, आइडिया दिने हो। अझै मैले के गरेको भने यो च्याप्टर चाहिँ अलिक डिटेलमा देखाउँ। मैले यो च्याप्टर तिमीहरूलाई डिटेलमा किन पढाइरहेको छु भने नि, मैले यहाँ तिमीहरूलाई जसरी यहाँ पढाइरहेको छु त्यही स्टाइलमा मैले बुकमा लेखेको छु कि इपिसिएममा। त्यही भएर पहिला पहिला जस्तो छैन नि त, तिमी घरमै बसेर आफ्नै हिसाबले प्रिपेयर गरिरहेछौ भने होइन, पिएले अनलाइन प्रिपेरेसन गरिरहेछ, पिएमा पनि गरिरहेको छ होला, अथवा होइन कतिले गरेको पनि छैन होला। इपिसिएम भन्नेमा चाहिँ यही स्टाइलमा गरेको छ। अर्को भनेको अब दुईवटा क्वाड्रेटिक इक्वेसन दिएर वान रुट कमन र टु रुट कमन भन्ने टाइपको छैन, तिमीहरूलाई याद छ होला नि त। जस्तो तरिकाले हेर, वान रुट कमन कन्डिसन के हो भनेर सोध्यो भने यो वास्तवमा अलिकति भनौँ न याद गर्नुपर्ने खालको छ। जस्तो ax square plus bx plus c equal to 0 एउटा equation, a one x square plus b one x plus c one equal to 0 अर्को इक्वेसन छ भने क्रामर्स रुल लगाएर लेख्यो भने डाइरेक्टली तिमीले एक्स स्क्वायर बाई समथिङ होइन, x by something equal to 1 by something गरेर लेख्थ्यौ। तर मैले डाइरेक्ट कन्डिसन लेख्छु, वान रुट कमनलाई डिटर्मिनेन्ट फर्ममा सजिलो छ। एबी एबी हेर त यो फर्मेटमा लेख, त्यसपछि बिसी बिसी होइन, BC AB BC equal to के सिए सिए है, माथिपट्टि कोएफिसिएन्ट सबै माथिको इक्वेसनको, तलपट्टि तलको C1 A1, यतापट्टि चाहिँ स्क्वायर। यो चाहिँ कन्डिसन हो होइन। यसलाई कसरी पनि लेख्न सकिन्छ, a b one minus b a one into bc one minus cb one is equal to ca one minus ac वानको Whole square हैन। यो कन्डिसनलाई सायद यसरी लेख्नुभन्दा म्याट्रिक्स फर्ममा याद गरे पनि सजिलो। One root common, one root कमनको condition चाहिँ यो हो। यसलाई इम्प्लिमेन्ट गरेर सल्भहरू गर्न सकिन्छ। होइन भने डाइरेक्ट के गर्न सकिन्छ अरे, यो इक्वेसनलाई यसले डिभाइड गर्ने एक्स स्क्वायरको एक्स स्क्वायर मात्रै राख्ने, यसलाई ए वानले डिभाइड गर्ने एक्स स्क्वायर मात्रै राख्ने, अनि त्यही एक्स स्क्वायर यो माथिल्लो इक्वेसनबाट तल्लो इक्वेसनलाई तिमीले सबट्र्याक्ट गऱ्यो भने आउने कन्डिसन वास्तवमा यही हो नि त होइन। यहाँसम्म पुग्न सकिन्छ नि त त्यसबाट। त्यही भएर दुईवटा इक्वेसनमा वान रुट कमन छ भने के हुन्छ भन्ने टाइपको क्वेसन सोध्यो भने चाहिँ त्यसरी पनि सल्भ गर्न सकिन्छ है। सो वान रुट कमनको एउटा क्वेसन गरेर हेरौँ न त। वान रुट कमनको एकदम स्ट्यान्डर्ड क्वेसन म यहाँ तिमीहरूलाई गराउँछु है। जस्तो हेर त, if equations x square plus px plus q equal to 0 and x square plus qx plus p equal to 0 हैन। फेरि यहाँ p र q त न इक्वल हुनु पर्यो हैन, नत्र त एउटै इक्वेसन हुन्छ नि त। Then equations have one root common, then p plus q equal to 0, 1, minus 1, minus 1, 2 भनेर राखिदिएँ मैले। एउटा रुट कमन छ भने p plus q कति हुन्छ भन्ने। सो एउटा रुट कमन भएको बेला त सजिलो छैन, इक्वेसनै दियो भने त्यो कन्डिसनै लाउनुपर्छ भन्ने त छैन नि त होइन। मैले तिमीहरूलाई भनेको थिएँ नि, योबाट यो सबट्र्याक्ट गरेर एक्स स्क्वायरलाई क्यान्सल गऱ्यो भने आउने एक्सको भ्यालु जे हुन्छ त्यही एउटा रुट कमन हो, अथवा उही हो गरेर let alpha be common root। ल सजिलो, अल्फा कमन रुट, अल्फा नराखिकन गर्दा पनि हुन्छ। भनेपछि माथिलाई के लेख्न सकिन्छ, alpha square plus p alpha plus q equal to 0। तलकोलाई के लेख्न सकिन्छ, अल्फा कमन हो नि त, दुइटै इक्वेसनको रुट भनेपछि alpha square plus qx plus p equal to 0 होइन। यो इक्वेसन सबट्र्याक्ट गरिदियो, यो गइहाल्यो, यो के आयो, सरी अल्फा यहाँ, यो के आयो p minus q times alpha plus यो के आयो q minus p is equal to 0 होइन। भनेपछि यहाँबाट के हुन्छ र त, अब यसलाई सल्भ गर्ने हो नि त हामीले होइन। तिमीले यसलाई p minus q alpha minus p minus q is equal to 0 गर्न सक्छौ होइन, ठिक छ होइन। भनेपछि यहाँबाट हेर त, p minus q times alpha minus 1 equal to 0। P minus q 0 हुनसक्छ त, p minus q चाहिँ not equal भनेर यहीँ दिइसकेको छ नि त। P not equal to q हो भने p minus q can't be 0 होइन। भनेपछि यसको अल्टिमेट कन्क्लुजन के हो, अल्फा इक्वल टु 1 हुँदो रहेछ कि। अल्फा इक्वल टु चाहिँ 1, अल्फा भनेको कमन रुट, दुइटैको कमन रुट के रहेछ वास्तवमा भन्यो भने एक्स माइनस 1 रहेछ भन्ने जस्तो सेन्स आयो होइन। अल्फा हामीले कमन रुट मानेको, तर हामीलाई कन्डिसन के निकाल्नुपर्ने छ अरे, पी प्लस क्यूको भ्यालु निकाल्नुपर्ने छ नि त। पी प्लस क्यूको भ्यालु निकाल्नुपर्ने छ भने अब अल्फा कमन रुट हो र alpha equal to 1 common हो भन्ने हामीलाई थाहा भइसक्यो भने अब यसलाई मैले अलिकति रब गरेँ है त्यहाँनिर। भनेपछि हेर त, अल्फा इक्वल टु 1 त हामीले निकालिसक्यौँ भनेपछि x square plus px plus q equal to 0मा यो अल्फा इक्वल टु 1 होइन, अनि एक्स इक्वल टु अल्फा हो नि त। भनेपछि x equal to 1 replace गर्न सक्छौँ नि त, 1 plus p into 1 plus q equal to 0 भनेपछि p plus q equal to कति आयो, माइनस 1। हेर त हामीलाई पी प्लस क्यू कति हुन्छ भनेर सोधेको किन, माइनस 1। यो चाहिँ एउटा कमन रुट भयो भने के हुन्छ भन्ने टाइपको चाहिँ यसरी गर्ने हो, ठिक छ। यसरी तिमीले दुईवटा इक्वेसनलाई लिएर इलिमिनेट गर अथवा त्यो कन्डिसन लगाऊ, विभिन्न खालको क्वेसनहरू हुन्छ, सबै क्वेसन यहाँ गर्न भ्याइँदैन, तिमीहरूलाई मैले आइडिया मात्रै दिएको, यसरी सल्भ गर्न सकिन्छ, ठिक छ होइन। ल अब टु रुट कमन भयो भने एकदम सजिलो छैन। दुइटै रुट कमन हुनको लागि त इक्वेसन सेम हुनुपर्छ नि त। इक्वेसन सेम हुनको लागि कोफिसियन्टहरू के हुनुपर्छ, सेम। कोफिसियन्टहरू सेम भन्न भएन है, कोफिसियन्टहरू प्रोपोर्सनल हुनुपर्छ। जस्तो एउटा इक्वेसन छ त्यसलाई इन्टु 2 गरे पनि इक्वेसन त त्यही हो नि त वास्तवमा होइन। त्यो 2 त उतापट्टि तिमीले के गर्न सक्छौ, जिरोतिर क्यान्सल गर्न सक्छौ, भनेको एउटा कन्सटेन्टली मल्टिप्लाई भएर इक्वेसन फरक देखिन सक्छ, तर फेरि एक्ज्याक्टमा इक्वेसन के हुन्छ, सेम हुन्छ, सो प्रोपोर्सनल भनिन्छ। भनेको मतलब two roots common, two roots कमनको अर्को केस छैन। जस्तो ऐकै केस हेर त, a x square plus bx plus c equal to 0 एउटा equation, a1 x square plus b1 x plus c1 equal to 0 अर्को इक्वेसन। भनेपछि टु रुट्स कमनको कन्डिसन के हो अरे, a by a1 equal to b by b1 equal to c by c1, proportional हुनु पऱ्यो होइन। टु रुट्स कमन हुनुको लागि प्रोपोर्सनल हो भने भइहाल्छ। ल यसको पनि एउटा क्वेसन गरिहालौँ नि त। सो कोफिसियन्टहरू यो एक्स स्क्वायर एक्स र सी, यो जुन एक्सको पावर 0 छ त्यसलाई हामीले त्यो कोफिसियन्टहरूलाई प्रोपोर्सनल गरेर राख्यौँ, a by a1 equal to b by b1 equal to c by c1। यसको पनि एउटा क्वेसन गरौँ। जस्तो the equations 3x square plus 2x plus 1 equal to 0 and x square minus alpha x plus beta equal to 0 have two common roots in Then the value of alpha and beta are, the value of alpha and beta are कति हुने भएर त? यसलाई अप्सन लेखेर जाने कि अप्सन लेखेर पनि नजानु जस्तो लाग्यो मलाई यो, किनभने धेरै सजिलो क्वेसन छ यो। डाइरेक्ट यतिकै लेखेर मैले सोल्युसन गरिदिइहालेँ है। So 3x square plus 2x plus 1 equal to 0, x square minus alpha x plus beta equal to 0। दुइटै रुट कमन छ भने के लेख्न सकिन्छ अरे? 3 by 1 equal to 2 by minus alpha equal to 1 by beta, होइन? भनेपछि यो दुइटाबाट अल्फा कति आयो? अल्फा इक्वल टु, हेर त, अल्फा इक्वल टु कति? -2 by 3, ठिक छ, होइन? अल्फा यता ल्याऊ, -2 by 3। त्यसपछि फेरि यो दुइटालाई हेर, यो दुइटाबाट बिटा इक्वल टु कति आयो? Beta 1 by beta, 3 by 1, होइन? बिटा इक्वल टु कति? 1 by 3 आइहाल्यो नि त, होइन? यो टु रुट्स कमनको क्वेसन वास्तवमा भन्यो भने हेर्दाखेरि क्वेसन चाहिँ एकदमै अप्ठ्यारो जस्तो देखिन्छ पढ्दाखेरि, तर गर्दाखेरि झन् सजिलो हुन्छ। त्यही भएर जेनरली 1 मार्क्समा पनि आउँछ, ठिक छ, होइन? अल्फा र बिटा निकाल्न सकिन्छ। 3 by 1 coefficient हामी प्रोपोर्सनल गरेको 2 बाई माइनस अल्फा भनेपछि अल्फा इक्वल टु कति? -2 by 3 आइहाल्यो। 3 by 1 3 equal to 1 by beta, होइन? भनेपछि beta equal to 1 by 3, यो पनि आइहाल्यो। टु रुट्स कमनमा यस्तो खालको क्वेसन गर्न सकिन्छ, ठिक छ, होइन? सो अब लास्ट एउटा क्वेसन बाँकी छ है, जुन चाहिँ यो ब्रिफ ओभरभ्यू भन्दा पनि यो च्याप्टरलाई मैले अलिकति डिटेलिङ गरिदिएँ आजको भिडियोमा चाहिँ तिमीहरूलाई, ठिक छ? मसँग भएको अलिकति टाइम, खाली टाइमलाई देखाएर डिटेलिङ गरिदिएँ। तिमीहरूले ख्याल गरेको छौ होला नि, एउटा भेरी इम्पोर्टेन्ट न्युमेरिकल छ नि, ax square plus bx plus c equal to 0 को रुट्सहरू केमा छ? एम is to Enco रेसियोमा छ भने के हुन्छ त कन्डिसन भन्ने कुरा, ठिक छ? भने यसको रुट्सहरू के हो? Minus b plus minus root b square minus 4 ac divided by 2 a। दुईवटा रुट छ नि त त्यहाँ, त्यो एउटा रुट डिभाइडेड बाई अर्को रुट कति छ अरे? एम बाई एन छ भनेको हो कि। एम बाई एन छ भने यसलाई तिमीले सल्भ गर्यौ भने हेर है, यसलाई अथवा अर्को तरिकाले यसरी पनि गर्न सक्छौ। एउटा रुट चाहिँ अल्फा अल्फा हो भने अर्को रुट चाहिँ एम बाई एन निकाल्ने तरिकाले त्यो अल्फालाई एरेन्ज गर्न सक्छौ, होइन? अल्फा एन बाई एम हो भने त रेसियो एम बाई एन आउँछ नि त। अनि त्यहाँबाट तिमीले एरेन्ज गरेर यहाँ भ्यालु राखेर पनि निकाल्न सक्छौ। यो गऱ्यो भने यसको के आउँछ? एम प्लस एनको whole square AC equal to MN B square भन्ने कन्डिसन आउँछ। यो कन्डिसन याद गरियो भने क्वेसन छिटो सल्भ गर्न सकिन्छ, होइन? यो कन्डिसन याद गर्न सकिँदैन भने अघि मैले भने जस्तै एउटा रुट अल्फा भने अर्को रुट के मान्ने रे? एन अल्फा बाई एम, जसले गर्दा रेसियो के आओस् त? एम is to an आओस्। त्यसरी सल्भ गर्ने हो। M plus n whole square AC equal to MN B square, ठिक छ, होइन? जस्तो क्वेसन हेर त, if quadratic equation x square plus bx plus c equal to 0 have its roots in ratio 3:4, then भनिदिन्छ, होइन? 3:4, then 7 AC equal to 12 b square, 49 AC equal to 12 b square, 12 AC equal to 7 b square, 12 AC equal to 49 b square। यसरी एकदम फेमस क्वेसन हो यो क्वेसन, प्रायः जसो 2 मार्क्समा आइरहेको हुन्छ। सजिलो छ। अब यो equation ax square plus bx plus c equal to 0 दिइहाल्यो। रेसियो कति दिएको छ हेर त, एम is to an हो नि त, एम is to an, होइन? भनेपछि m is to n 3:4 छ नि त। भनेपछि एमको भ्यालु 3 के, एनको भ्यालु 4 के मानिन्छ। अल्टिमेटली यो इक्वेसनमा हेर्दाखेरि यता पनि के स्क्वायर, यता पनि के स्क्वायर आउने भएर त्यो के र के पनि क्यान्सिल हुन्छ कि। भनेपछि डाइरेक्ट एम is to an कति छ? 3:4 छ भने एमको भ्यालु 3, एनको भ्यालु फोरै राखेर पनि यो फर्मेटमा सल्भ गर्न सकिन्छ। जस्तो हेर त, 3 प्लस 4को square AC equal to MN भने कति? 3 into 4 b square, 3 plus 4 7को square कति? 49 AC, 3 into 4 कति? 12 b square। एकैछिनमा आयो नि त, होइन? कन्डिसन तिमीले याद गर्न सक्यो भने एकदम छिटो आउँछ। 49 AC equal to 12 b square चाहिँ रिक्वायर्ड एन्सर भयो। सो यसरी डिफ्रेन्ट टाइप्स अफ इक्वेसनलाई रेसियोमा दियो भने पनि यो पर्टिकुलर एउटा तिमीले सर्टकट फर्मुला याद गऱ्यो भने सल्भ गर्न सक्छौ है। यस्ता यस्ता फर्मुलाहरू सबै सर्टकट पोइन्ट बनाएर बुकमा राखिदिएको छु अगाडि ब्रिफ रिभ्यू गर्नको लागि। त्यहीसँग रिलेटेड क्वेसनहरू सबै पछाडितिर सल्भ गरिदिएको छ। त्यही भएर यसरी स्मार्टली स्मार्ट तरिकाले पढ्यो भने घरमै बसेर पढ्दा पनि यो पेन्डेमिक सिचुएसनमा तिमीहरूलाई केही गाह्रो हुँदैन। तर अब ट्रेडिसनल तरिकाले क्वेसन सबै हुने भने यहाँ प्र्याक्टिस गर्छु म भन्ने हिसाबले आफ्नै तरिकाले मात्रै हेऱ्यो भने तिमीहरूलाई फेरि कस्तो हुन्छ भने नजान्ने होइन, जानेको सबै हुन्छ, तर टाइममा सकिँदैन कि। छिटो पनि सक्नु पऱ्यो नि त इक्जाममा, होइन? लिमिटेड टाइम 2 आवर्समा तिमीले के गर्नुपर्छ? इन्ट्रान्स कम्प्लिट गर्नुपर्छ। सबै लेन्दी प्रोसेसबाट अगाडि बढ्यो भने त डामाडोल भइहाल्छ, होइन? किन डामाडोल हुन्छ? भ्याउँदै भ्याउँदैन टाइममा, टाइममा नभएपछि नाम निस्किन गाह्रो हुन्छ। एटलिस्ट सबै क्वेसन एटेम्प्ट त गर्न सक्नु पऱ्यो नि त आफूले सल्भ गरेर, होइन? सो यति भन्दै भाइ बहिनीहरू, आजको क्लास तिमीहरूलाई कस्तो लाग्यो? आजको क्लासमा अलिकति मैले क्वाड्रेटिक इक्वेसनको अलिकति डिटेलिङ गरेको छु, होइन? ब्रिफ भन्दा पनि डिटेल, तिमीहरूलाई हेल्प होस् भन्ने हिसाबले।
अप्ठ्यारो भन्दा पनि ठिक्क खालको च्याप्टर हो, धेरै सजिलो पनि होइन, धेरै अप्ठ्यारो पनि होइन, मिडियम लेभलको हो। यसरी नै म तिमीहरूलाई अगाडि अरू पनि इन्फर्मेसन दिँदै जान्छु। सो जानेछु। लास्टमा जाने बेला फेरि पनि के भन्न चाहेँ भने अब यो मेरो च्यानलमा तिमीहरूलाई के हुन्छ, धेरैभन्दा धेरै एजुकेसनल स्टफहरू आइरहेको हुन्छ आइयु इन्ट्रान्स प्रिपरेसन गर्ने टाइममा। सो आफ्नो साथीहरूलाई पनि जोइन गर्न भन, आफूले पनि जोइन गर, लाइक गर, सब्सक्राइब गर। त्यस्तै गरी मैले फेरि पनि भन्न चाहेँ, sajiloentrance.com आइरहेको छ। अब घरमै बसेर तिमीले आइयुको मोडलमै बेस्ट भएर 15वटा सेटहरू घरमा प्र्याक्टिस गर्न सक्छौ। योभन्दा अगाडिको सजिलो इन्ट्रान्सको भिडियो हेर मेरो च्यानलमा। त्यसै गरी EPCM and entrance physics मैले लेखेको बुकहरू पनि बजारमा उपलब्ध छ। काठमाडौँमा छ भने त किन्न सजिलो छ, तर भ्याली बाहिर छौ, आफै पढ्न चाहन्छौ भने मैले बारम्बार भनिरहेको छु, तिमीहरूको लागि कुरियर सर्भिसको पनि व्यवस्था छ। मेरो फेसबुक ग्रुप र पेजहरूमा पनि तिमीहरूले मलाई म्यासेज गर्न सक्छौ। सो यति भन्दै फेरि पनि लास्टमा स्टे सेफ प्रिपेयर बेस्ट भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ क्लोज गरेँ। अगाडि म नेक्स्ट भिडियो फेरि केही न केही तिमीहरूलाई चाहिने मेटेरियल लिएर आउनेछु। सो मेरो क्लासहरू तिमीहरूलाई कस्तो लागिरहेछ, त्यो क्लासहरूको रिभ्यू फिडब्याकहरू पनि तिमीहरूले यसो मलाई मेरो च्यानल मार्फत अथवा ग्रुपहरू मार्फत, कमेन्ट सेक्सनहरू होइन, फेसबुक ग्रुप फेसबुक पेजहरू मार्फत पनि तिमीहरूले दिन सक्छौ। सो यति भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ क्लोज गरेँ। So stay safe, prepare best.